यति बेला श्रम संस्कृति पार्टीका हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले बोल्नु भएको एउटा भिडियोलाई काटेर जोडेर अनेक तरिकाले अप्रासङ्गिक बनाउने प्रयत्न गरेर जातिवादीको ट्याग भिराउन खोजिएको रहेछ। हुन त आफ्नै सभापतिलाई पनि मान्छे होइन बाघ आयो बाघ भनेर पशु करार गर्ने जनावर बुद्धि भएकाहरूबाट योभन्दा ठुलो अर्को अपेक्षा त केही पनि गर्न सकिँदैन। युवा मन नेपालका पत्रकार किशोर श्रेष्ठले झापा क्षेत्र नम्बर 5बाट समीर तामाङलाई उठाउनु भनेको राई लिम्बूको भोट काट्नु मात्र हो भन्छन् नि भनेर सोधेको प्रश्नमा रहेर हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङले राई लिम्बूले भोट दिन्छन् र बालेनलाई भन्ने जवाफ दिनुभएको थियो। यदि पत्रकार किशोर श्रेष्ठले झापा क्षेत्र नम्बर 5बाट समीर तामाङलाई उठाउनु भनेको त्यस क्षेत्रका क्षेत्री ब्राह्मणको भोट काट्नु मात्र हो भन्छन् नि भनेर प्रश्न गरेको भए हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले त्यस क्षेत्रका क्षेत्री ब्राह्मणले बालेन्द्र शाह र केपी ओलीलाई भोट दिन्छन् र माटोलाई दिन्छन् नि भनेर जवाफ दिनुहुने थियो। प्रश्न एकातिर जवाफ अर्कोतिर त हुँदैन नि। प्रश्न भित्रै रहेर विषय भित्रै रहेर प्रासङ्गिक भएर नै जवाफ दिनुपर्छ होला नि। तर यति बोलेको कुरालाई यति बेला यस्तो ढङ्गबाट जातिवादीको ट्याग भिराउनको लागि राई लिम्बूको कुरा गर्यो, जातीय कुरा गर्यो भनेर हाम्रा सदस्य अध्यक्षज्यूमाथि हिलो छ्याप्ने काम भइरहेको छ। र जति पनि हाम्रा माटोका समर्थकहरूले के कुरा बुझ्न जरुरी छ भने सम्भवतः ग्रिलमा काम गर्ने हाम्रा मजदुर साथीहरूले पनि फलामलाई त्यति धेरै बङ्ग्याउँदैनन् होला जति हर्क साम्पाङज्यूले बोल्नु भएको कुरालाई अनार्थ लगाउनको लागि साथीले बङ्ग्याएर भिडियो काटेर जोडेर अनेक रङ्गी बिरङ्गी बनाएर नराम्रो देखाउनको लागि यति बेला घन्टेका मित्रले दुःख गरिराख्नु भएको छ। यी कुराहरूमा हामी बडो चनाखो बन्नुपर्छ है, हामी एकदमै जानकार बन्नुपर्छ। किनभने हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू सम्पूर्ण मानव जातिलाई माया गर्ने मात्र होइन, यहाँका पशु पन्छी जीव जन्तुलाई समेत माया गर्ने, पर्यावरणलाई समेत माया गर्ने व्यक्ति हुनुहुन्छ। त्यही भएर त जङ्गलको बाँदरले फलफुल खान पाउनुपर्छ, जङ्गलका हात्तीहरूले पानी खान पाउनुपर्छ, हिँड्नुपर्छ भनेर जीव जन्तुको समेत उहाँले चाहिँ ख्याल गर्नुहुन्छ भने उहाँले कहिल्यै पनि जात जातिलाई तुच्छ व्यवहार गर्नुहुन्न, सबैलाई समान व्यवहार गर्नुहुन्छ। हामी कोही पनि भड्कन जरुरी छैन। घन्टेका मित्रले गरेको यो साम्प्रदायिक किसिमको सोचलाई हामीले परास्त गर्नै पर्छ। जय माटो, जय हर्कवाद, जय श्रम संस्कृति।